नमस्कार, म यहाँ नेपालीबाट आठकाण्ड रामायणको युद्धकाण्डमा पढ्दैछु। अब यहाँ के अरे सती सुलोचनाको सती जाने बेलामा सबैसँग बिदा माग्दै जाँदा आफ्नो बुढाको शिर लिएर रामबाट मागेर आएर यहाँ गर्दैछिन्। कान्छा ती ससुरा विभीषणमा हात जोडी बिन्ती गरिन्। पुलस्त्य ऋषिका ती कुल बिचमा दीपक समान हौ भनिन्। आत्मा स्वच्छ गराई बक्सनु भयो ज्ञानी मुनिका सरी। जसले राम प्रभुको लिनेछ जगमा जानेछ जानेछ पाप सब जरी। लङ्काको अधिराज मिलोस् प्रभुमा अटल सदा खुब गरी। लौ आशिष सतीको छ लौ ससुरजी लिनु मनैमा धरी। पाई आशिष झट्ट विभीषणजीले केही भन्न लागे ता मेरी पुत्रवधु चरित्र प्रभुको अपार छ संसारमा। कर्मैको गति भोग्नुपर्छ सबले सो कर्मका धर्मले। सती कर्म गति प्रबल छ जगमा भोग गर्छ फेर कर्मले। कर्मैले ऋषि मुनि ज्ञानी बनने कर्मै छ जस पाउने। कर्मै छन् सब कर्म कार्य सिद्ध गर्ने कर्मै छ गाल पार्ने। शास्त्रैका विधिमा चिता रची सती लौ जानु स्वर्गैमा। लौ झट्ट जाऊ सती भनु अब कति सुर्ता नलेऊ मनमा। डोलीमा चढी ती सती शिरपति लिई खुसी भई अति। हे नारीहरू सुन्यौ जगतमा यही हो सतीको गति। यही रीतले जब जो डोलीमा चढिलिन् डोली उड्यो त्यसधरी। प्रस्थान भो प्रभुको भजन गरी गरी राममा अति प्रेम धरी। श्रीरामका भजन अमृतै रस पिन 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 खुब पिन। सबवारी पुगी गई गयो ती सतीको मन्दोदरी जहाँ थिइन्। भेट भो सासु जिते थेइ ती मन्दोदरीले प्रेमले अँगालो धरिन्। श्रीराममा जति बात भन्या ती सतीले एक एक गरी सब कहिन्। बुहारीलाई बसाई मन्दोदरी फेर रावण भयामा गइन्। हुकुमली सब राक्षसी दलसहित फर्केर आउँदी भइन्। ताहाँदेखि उठाई डोली नदी है सागर किनारामा पुग्दो भो सतीको उसै बखतमा उत्री गइन् झट्टा। पूजाका सरजाम अनेक तरहका शास्त्रै विधानले गरी चन्दनको समिधा ती त्यहाँ ल्याइदिया खुब धरी। रैती राक्षस सब पुग्या उसधरी घेरी लिया खुब ता। चिताका सरदाम दुरुस्त सब काम पारे उसै बिचमा। स्वामीको शिर काखी च्यापी सतीले चढिन् चितामा जसै। कोलाहल परी गई गयो तस घडी रैतीहरूमा तसै। यो पहिले सतीको चलन थियो, श्रीमान मरेपछि सती जानु पर्थ्यो। यो हाम्रो नेपालमा नि अब पछि यसरी हटाउँदै गयो, यो राम्रो होइन भनेर। यसमा एउटा सिनेमा पनि बनेको छ, एकदम मार्मिक छ। मलाई चाहिँ एकदम यो अहिले यहाँ पढ्दा आफैलाई पनि कस्तो मनमा भक्कानो फुटेर आएर छ। सम्झाइन् सबलाई त्यस बखतमा सुलोचनाले ता एक दिन सब जली जान्छ अग्नि बिचमा रुनु छ के छ काम यहाँ। पश्चात सतीले मृदु वचनले मन्दोदरीमा ता भन्छिन् अग्निमा पाऊँ सासु अहिले जान्छु सती भई यहाँ। धेरै दिन भइगयो मलाई पतिले खोज्दा हुनन् धाममा। चितामा सुलगाई अग्नि दिनुहोस् कृपा गरी खुब यहाँ। यो चाहिँ अति नै गहिरो प्रेम, यसरी अब आफैले आगोमा लाएर चितामा मेरा पति मरे जानु भने अज्ञान त हो, तर पनि अब यो यस्तो प्रेम दर्शाएको छ। चितामा बसी धेर विलाप गर्दै सुलोचना खुब अनि उता दूत गयो र रावण कहाँ समाचार बताउँ भनी। आजलाई यति, नमस्कार। भोलि यहाँदेखि उता पढ्छु। सती सुलोचनाको उसले गर्दा मेरो मन पनि एकदम कस्तो भएर आयो। आज सबैको दिन शुभ होस्, सबैको गतिलो होस्, सबैलाई शुभ होस्।